नेपालमा 64,000 किलोमिटर सडक उपलब्ध छ भने करिब 28 लाख सवारी साधन छन्। उपत्यकामा मात्रै 1500 किलोमिटर सडक छ। समग्र सडकको 2% सडक रहेको उपत्यकामा करिब 11 लाखको संख्यामा सवारी साधन छन्। सवारी साधनको व्यवस्थापन गर्न सरकारले 2023 सालदेखि ट्राफिक लाइट बाल्न थालेको थियो। तर 2067 साल यता बिग्रेर बन्द अवस्थामा रहेका लाइट चैत 13 गतेदेखि बल्न थाले। नयाँ बानेश्वर चोकबाट सुरु गरिएका लाइट फेरि एक महिना नपुग्दै बल्न छाडेका छन्। ट्राफिक लाइट नबल्दा बाटो काट्न यात्रुले शास्ति बेहोर्नु परेको छ।
बाटो काट्दाखेरि चाहिँ होइन, ग्रिन लाइट र रेड लाइट बल्दाखेरि चाहिँ गाडी जाने आउने मान्छे कतिखेर हिँड्ने भन्ने कुरा हामीलाई थाहा हुन्छ। अहिले चाहिँ रेड लाइट पनि छैन, ग्रिन लाइट पनि छैन, त्यसको कारणले गाडी रोकिरहेको छ भनेर हामी हिँड्दाखेरि पनि बिच बाटोबाट ठ्याक्क बिचमा पुग्न बित्तिकै गाडी आइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई प्रब्लम भएको छ।
सिम्पली ट्राफिक लाइट भनेको हामी रोड क्रस गर्ने मान्छेलाई सजिलो होस् भनेर होइन। हामी जेब्रा क्रसिङबाट रोड क्रस गरिरहेछौँ भने पनि कतिपय गाडीहरूले नरोकेर मुछेर आउन खोज्छ होइन, जसले गर्दा एक्सिडेन्ट हुनसक्छ। अब जब ट्राफिक लाइट हुन्छ हामीहरूलाई सजिलो हुने होइन। अब हामीहरूले रोड क्रस गर्दा पनि कतिपय ट्राफिकले आधी मान्छे बिच बाटोमा आइसक्यो भने फर्काइदिइराख्नु भएको हुन्छ क्या। सबै कुरा सिस्टमेटिक तरिकाले चल्यो भने सबै कुरा राम्रै चल्दै जान्छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखा, सडक विभाग र काठमाडौँ महानगरपालिकाको संयुक्त पहलमा ट्राफिक लाइट जडान गरिएको हो। ट्राफिक लाइट जोड्नु मात्र भन्दा त्यसबारे यात्रुलाई सचेत गराउनु पर्ने कतिपयको भनाइ छ।
ठाउँ ठाउँमा ट्राफिक छ। अब एउटा जेब्रा क्रसिङमा पनि 3-4 जना ट्राफिक हटाउनु भनेको राज्यको लगानी कतिको छ भने हामी बुझ्छौँ। लाइटमा राख्न एकदम जरुरी छ, यो नेसेसरी पनि छ। तर यो लाइट राखेर जनताहरूलाई यसको बारेमा चेतना जगाउन पनि जरुरी छ। अनि मात्रै हामी त्यो लाइटको बारेमा लाइट राखिएको प्रभावकारी हुन्छ।
उपत्यकाका 20 मध्ये 4 स्थानमा स्मार्ट ट्राफिक लाइट सुरु भए पनि 4 स्थानमा अझै सुरु हुन सकेको छैन। महानगरीय ट्राफिक प्रहरी महाशाखाका तत्कालीन प्रमुख डीआईजी सर्वेन्द्र खनालले लामो समयदेखि ट्राफिक लाइट नचल्दा हातको इसाराले सवारी व्यवस्थापन हुँदै आएको राजधानीका मुख्य चोकहरूमा अब स्मार्ट ट्राफिक लाइटले काम गर्ने बताउनु भएको थियो। तर स्मार्ट ट्राफिक लाइट बन्द भएको नभई सवारी साधनको व्यवस्थापन गर्न अभ्यास भइरहेको महाशाखाको भनाइ छ।
नबोलेपछि बिग्रिएको देखियो। गाडीको चाहिँ सङ्ख्या बढी भइसकेपछि हामीले जुन स्ट्यान्डर्ड राखेका छौँ ट्राफिक लाइटमा टाइमको रातो बल्ने निलो बल्ने, त्यो टाइममा रोडमा गुडेका गाडीहरू चाहिँ त्यो जङ्सनबाट क्रस हुन सकेनन्। हामी अहिले टाइमलाई प्र्याक्टिस गरिरहेको छौँ कि कति टाइम राख्दाखेरि यी गाडीहरू चाहिँ क्रस हुन सक्छन् भन्ने किसिमबाट टाइमलाई चाहिँ क्यालकुलेसन गर्दाखेरि हामीले कहिलेकाहीँ निभाउने, फेरि प्र्याक्टिस गर्ने, निभाउने, फेरि चाहिँ चलाउने गर्नु परिरहेको अवस्था छ अहिले।
सडक व्यवस्थापन गर्न प्रयोगकर्तामा सडक संस्कृति विकास गर्नुपर्ने विज्ञको सुझाव छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ पुष्पा केसी, काठमाडौँ।